Welcome to Bull House Investment, everyone. र आज पनि मार्केटमा हामीले एकदमै ठुलो फ्लक्चुएसन्सहरू देख्यौँ है। र मार्केटले सिमिलर लेभलको जुन यो रिजन छ नि, यो भनेको एउटा मेजर रेसिस्टेन्स लेभल छ अहिले प्रेजेन्टली हामीले हेर्ने भने यो 2800 आसपासको यो एरिया है त। र हिजो पनि हामीले डिस्कस गरिराखेकै थियौँ होइन, यो एरिया भनेको एकदमै इम्पोर्टेन्ट हर्डलको रूपमा छ मार्केटमा। जब यो एरियाको ओभरअल ब्रेकआउट हुन्छ त्यसपछि चाहिँ मार्केटको एउटा अलिकति डिफ्रेन्ट लेभलको बुलिस मोमेन्टमहरू हामीले देख्न पाउँछौँ भन्ने कुराहरू हामीले रिसेन्ट डेजमा गरि नै राखेका छौँ है त। र आज पनि अदर सेक्टरले नै मार्केटलाई धानेको थियो है। अदर सेक्टर अलमोस्ट 2.90% बढेको छ, एकदमै राम्रो इन्क्रिमेन्ट देखिएको छ। प्रायः जसो स्टकहरूको गुड पोटेन्सियलै देखिएको छ। यहाँनिर हेर्ने हो भने पनि लार्ज क्याप स्टकहरू जस्तै एनआरआइसी, एचआरएल, एचआइडिसिएल, निफ्रा, जिसिआइएलमा पनि अलिकति लार्ज क्याप नै भनौँ एक हिसाबले होइन, त्यस्ता त्यस्ता स्टकहरूको इन्क्रिमेन्ट राम्रो छ, त्यसले नै मार्केटलाई चाहिँ पुस गरेको देखिन्छ है त। र अब मार्केटमा चाहिँ अब धेरै जसोले आज के वेट गर्नुभएको छ भन्दाखेरि चाहिँ अब मौद्रिक नीति पब्लिस हुने कुरा थियो। हिजोको बेलुकाको न्युजहरू हजुरहरूले हेरिहाल्नुभयो होला होइन। अब आज पब्लिस हुन्छ कि हुँदैन, अब त्यो स्टिल कन्फ्युजनमै छन् सबैजना। अब भयो भने त त्यसको आउटपुट के हुन्छ भनेर भोलि बिदा छँदैछ, मजाले एनालाइज गरेर हामीले हेर्न सकिन्छ। सो भयो भने हामीले एउटा भिडियो पनि बनाइ नै हाल्छौँ त्यसको लागि, के कस्तो आएको छ नीति, के कस्तो स्ट्राटेजीहरू हामीले अपनाउन सकिन्छ, कुन चाहिँ सेक्टरतिर अलिकति लचिलो नीति आयो, कुन चाहिँ सेक्टरलाई अलिकति टाइट गर्यो भन्ने कुराहरू इच एन्ड एभ्रिथिङ अब मौद्रिक नीति पब्लिस भइसकेपछि हामीले हजुरहरूलाई होइन भनि नै हाल्नेछौँ। अहिलेको लागि चाहिँ अब आजको मार्केटको कन्डिसन हेर्ने हो भने पनि ठिकै नै देखिएको छ, त्यस्तो नराम्रो खाले पोजिसन्स छैन होइन। मजाले यो माइनर टाइम फ्रेमको पनि नेकलाइनको ब्रेकआउट देखिएको छ र मजाले एउटा मेजर रेसिस्टेन्स लेभलतिर पुगेको छ मार्केट। यो रेसिस्टेन्स लेभललाई पनि ब्रेक गर्ने हो भने त एकदमै माइनर हर्डल भनेको हाम्रो 2860 आसपासमा छ भने मेजर हर्डल भनेको 3040को एरियामा छ। अहिलेसम्मको मार्केट सेन्टिमेन्ट्सको कुरा गर्ने हो भने एकदमै राम्रो पोजिटिभ मोमेन्टमै देखिएको छ, एकदमै नेगेटिभ खाले माहौल चाहिँ देखिएको छैन। यो ट्रेन्ड लाइनलाई एकदमै रेस्पेक्ट गरेर मार्केट अगाडि बढेको छ। लो फर्मेसन भयो, हायर हाईको formation, higher low, higher high, higher low, still पनि हायर हाईमा गइराखेको छ। अब टेस्ट आउँछ भने पनि 2730सम्मको टेस्टलाई हामीले नर्मल मान्न सकिन्छ, त्यसपछिको मोमेन्टम राम्रो हुन्छ। तर यो टेस्ट आउँदाखेरि चाहिँ यहाँनिर लोवर हाईको फर्मेसन गर्न थाल्यो भने चाहिँ त्यस्तो अवस्थामा फेरि यस्तो सिनारीहरू पनि डेभलप हुन्छ। सो दुइटै सिनारीको लागि हामी प्रिपेयर्ड भएर बस्ने हो, स्ट्राटेजी त्यही बेला बनाइहाल्ने हो क्या। एकदमै सर्ट टर्म ट्रेडर भइसकेपछि जुनसुकै अवस्थामा पनि मार्केटलाई एडप्ट गरेर चल्न सिक्नुपर्छ हामीले है। सो अहिलेसम्मको कन्डिसन हेर्दा चाहिँ त्यस्तो आत्तिनु पर्ने छैन। इन्डिभिजुअल स्टक फोकस गरेर चल्दाखेरि एकदमै राम्रो हुन्छ होइन। आज अदर सेक्टरको भोल्युम त पुरै नै एकदमै इम्प्रेसिभ छ। एचआरएल सिङ्गल स्टकमा 102 करोडको ट्रेडिङ भोल्युम आएको छ, त्यसको बारेमा पनि अहिले हामी डिस्कस गरौँला है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट मार्केटकै बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्क छ, हजुरहरूले सबैजनाले चाहिँ यहाँ फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। धेरैजनाले मेरो सोसियल मिडिया ह्यान्डलहरू पनि मागिरहनु भएको हुन्छ, म एक दुई हप्तापछि तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु है त। यहाँनिर लिङ्कमै हुन्छ त्यो पनि। सो एक दुई हप्तापछि चाहिँ हजुरहरूलाई मेरो फेसबुक, इन्स्टाको लिङ्कहरू म प्रोभाइड गरिदिन्छु। अहिलेको लागि चाहिँ यहाँनिर हाम्रो बुल हाउसकै बसिरहेको छ है त। र धेरैजनाको क्वेरिज के छ भन्दाखेरि क्लासलाई लिएर है, फिजिकल क्लासेस चाहियो, फिजिकल क्लासेस चाहियो भनेर जस्ट रेगुलर बेसिसमा मैले एक दुईवटा मेसेजेसहरू पाइराखेको छु। फिजिकल क्लासेसको लागि चाहिँ अलमोस्ट अब अहिले नै अनाउन्स गर्दा त हाम्रो फुल हुन्छ, त्यो मलाई थाहा छ। तर हाम्रो के छ भन्नुहुन्छ भने एउटा राम्ररी एउटा जे होस् होइन, मजाले नै गुड सर्भिस दिउँ भन्ने हिसाबले हामी चलिराखेका हुन्छौँ। सो त्यो कारणले गर्दा एउटा क्वालिटी सर्भिसको लागि अलिकति टाइम लाग्छ है। इच एन्ड एभ्रिथिङ मजाले नै प्रिपेयर गर्नुपर्छ। सो त्यसको बेला आइसकेपछि चाहिँ म हजुरहरूलाई अनाउन्स गर्छु, त्यसपछि हजुरहरू हामीसँग जोडिन सक्नुहुन्छ फिजिकल्ली पनि है त। र यहाँनिर चाहिँ हजुरहरूको केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ हामी त्यसको बारेमा डिटेलली डिस्कस गर्नेछौँ है त। ल अब मार्केटको बारेमा के छ कसो छ हेरौँ। आजको ओभरअलमा हामीले आवरली टाइम फ्रेमको मार्केटलाई हेर्छौँ भने ठिक छ। आवरली टाइम फ्रेममा एउटा राम्रो सेन्टिमेन्ट्स देखिएको छ। मजाले यो 2800को जुन रेसिस्टेन्स लेभल छ यो एरिया नजिक पुगेको छ मार्केट, एउटा ट्रेन्ड लाइनलाई मजाले रेस्पेक्ट गरेर गइराखेको छ भनेपछि अहिलेको लागि सेन्टिमेन्ट्स राम्रो छ, नराम्रो सेन्टिमेन्ट्स छैन। 2800को फर्स्ट टार्गेट, 2860को सेकेन्ड टार्गेट छ भने 3000को थर्ड टार्गेट छ आवरली टाइम फ्रेममा है त। सो आवरली टाइम फ्रेमले त जुन एउटा सार्प ट्रेन्ड लाइन छ यसलाई नै रेस्पेक्ट गरिराखेको छ। अब न्युज एन्ड इभेन्ट्सको क्यान्डल छोड्ने हो भने चाहिँ राम्रो सेन्टिमेन्ट देखिएको छ अहिलेको लागि है।
अर्को छ हामीसँग डेली टाइम फ्रेम है। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us है त। र हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है। सो मेजर फोकस यहाँनिर छ, हजुरहरूले पढ्न सक्नुहुन्छ र पेड ग्रुपको लागि नम्बर 9813970059 हाम्रो रहेको छ। ल, डेली टाइम फ्रेममा त मैले अघि पनि मजाले डिस्कस गरि नै हालेँ होइन। स्टिल पनि हामीले हेर्ने भने डेली टाइम फ्रेममा मार्केटको मोमेन्टम ठिकै देखिएको छ, त्यस्तो नराम्रो मोमेन्टम छैन। यो लेभल भनेको अब इम्पोर्टेन्ट रेसिस्टेन्स लेभल, एउटा क्यास फ्रिज भएर बसेको लेभल हो, फ्लस आउट हुनुपर्ने छ। यो फ्लस आउट पनि ठिकै होला जस्तो देखिन्छ। अब एउटा इम्पोर्टेन्ट रोल भनेको मौद्रिक नीतिले पनि खेल्छ होइन। अब एउटा नर्मल रिभ्यू हुनको लागि अब चेन्जेसहरू के कस्तो आउँछ, त्यसले अलिकति मास सेन्टिमेन्टलाई नै असर गर्न सक्ने चान्सेसहरू छ। सो यो लेभलसम्मको अहिलेसम्मको प्रेजेन्ट प्ले हेर्ने हो भने चाहिँ हामीले राम्रै देखेको छौँ बजारलाई है त। अर्को के छ, आरएसआईको मोमेन्टम 69को लेभलमा छ, ठिकै छ, ट्रेन्डिङ लेभलमा छ। अनब्यालेन्स भोल्युममा पनि एग्रेसिभ भोल्युमको प्ले छ, राम्रो देखिएको छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू ट्र्याक गर्ने हो भने यहाँ पनि बाइङ सिग्नल भ्यालिड नै छ, स्टिल पनि राम्रै देखिएको छ होइन। 20 दिनको मुभिङ एभरेज भन्दा हामी माथि नै छौँ, सुपर ट्रेन्डबाट बाइङ सिग्नल भ्यालिड नै छ होइन। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि पुस गर्दै लगिराखेको छ मार्केटले भनेपछि अहिलेको लागि बुलिस मोमेन्टम राम्रै देखिएको छ भनेर चाहिँ हामीले मेन्सन गर्न सकिन्छ। सो ओभरअल अहिलेको मार्केटको प्रेजेन्ट कन्डिसन्स हेर्ने हो भने चाहिँ ठिक छ भनेर हामीले भन्न सक्छौँ है त। ल, अब हामी तपाईँहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ है। 7 अङ्कले आज मार्केट बढेको छ। आजको मार्केट लिडर भनेकै अदर सेक्टर रहेको छ है। हाइड्रो पावरको इन्डेक्समा केही पनि चेन्जेस देखिएन। म्यासिभ ड्रप भनेको आज ट्रेडिङ सेक्टरमा देखिएको रहेछ, अरू सबैमा राम्रो इन्क्रिमेन्ट छ। अदर सेक्टर चाहिँ 2% भन्दा माथिले बढेर बन्द भएको छ। आजको वृद्धिमा अनचेन्ज पोजिसनमा बिएचएल, एमएफआइएल, एमएलबिएसएल, महिला लघुवित्त, नबिल ब्याङ्क, एनएलजी, पोखरा फाइनेन्स जस्ता स्टकहरूमा चाहिँ केही पनि चेन्जेस छैन। ओके, प्रभु ब्याङ्कमा पनि केही पनि चेन्जेसहरू देखिएन। अर्को भनेको एसपिएल, एसपिएल र कुथेली बुखारी भनेको दुईटा यस्तो स्टक छ जुन चाहिँ हाम्रो 1 मेगावाट भन्दा पनि कमको छ है। सो यिनीहरूमा चाहिँ डिफ्रेन्ट रुलहरू लागु हुन्छ, त्यो कुनै दिन हामी डिस्कस गरौँला। युएचडब्लुएसमा पनि सिमिलरै छ, कुनै पनि चेन्जेसहरू देखिएन। र डिक्लाइनमा 132 स्टकहरू देखिएको छ भने इन्क्रिमेन्ट साइडमा 104 स्टकमा इन्क्रिमेन्ट छ। टप 10 गेनर्सतर्फ लाग्ने हो भने जिएमएलआईमा स्टिल पनि 10%को गेन देखिरहेको छ, एकदमै राम्रो पोटेन्सियलका साथ अगाडि बढिराखेको छ। त्यस्तो सेलिङ भोल्युमहरू स्टिल पनि आएको छैन। एनएलओ त अब सेलिङ आउने हो भने त लगातार होइन 1500 2000 सम्मको लेभल त इजिली नै जान सक्ने स्टक हो। सपोर्ट माइक्रो फाइनेन्स लामो समय साइडवेज पछि आज इन्क्रिज भएको छ, लगभग 8.9%को इन्क्रिमेन्ट। बिइडिसीमा 8.4%को इन्क्रिमेन्ट छ। एनआरआइसीमा आज 6.2%, एकदमै म्यासिभ भोल्युम आएको छ एनआरआइसीमा पनि आज। एमएचसिएलमा 5%, एसएमजेसी ब्रेकआउट पछि लगातार गइराखेको छ, टार्गेट लेभल 1 मजाले हिट गरेको देखिन्छ। जिसिआइएलले पनि ब्रेकआउट दिएको छ, आफ्नो टार्गेट लेभल 1 भन्दा माथि आएको छ, एकदमै राम्रो मोमेन्टम छ। एमएमकेजिएलमा 4.46%को इन्क्रिमेन्ट, एचआइडिसिएलमा पनि 4%सम्मको हामीले इन्क्रिमेन्ट चाहिँ पाएका छौँ है त। र टप लुजर्सहरू के के छन् हामीले हेरौँ। टप लुजर्समा जाने हो भने विन नेपाल, आरएचजिसिएल, आरएलएफएल, सिएचएल, बिएनएल, युएमआरएच जस्ता स्टकहरू 4% भन्दा माथिको चाहिँ ड्रप दिएको छन्। स्वरोजगार लघुवित्त, ग्रिन डेभलपमेन्ट ब्याङ्क, एसएमएफबिएस, बिबिसी जस्ता कम्पनीहरूमा आज ड्रप आएको छ। आज बिबिसी 2% घटनाले पनि मार्केटमा अलिकति असर गरेको चाहिँ हुनसक्छ है, किनभने यहाँ 7को ठाउँमा 10 पनि हुनसक्थ्यो, बिबिसीमा स्लाइट इन्क्रिमेन्ट देखिएको थियो भने चाहिँ। ल, एचआरएलमा रेकर्ड ब्रेकिङ भोल्युम आएको छ, 1 अरबभन्दा माथिको ट्रेडिङ भोल्युम आएको छ, एकदमै म्यासिभ भोल्युम आएको छ एचआरएलमा। एनआरआइसीमा 83 सिआर, एचआइडिसिएलमा 30 करोड, एनआरएनमा 27, सिएचडिसीमा 24, एलआइसिएनमा 20 करोड, घलेमदीमा पनि लगभग 20 करोड, एचआइडिसिएल प्रमोटरमा 19, निफ्रामा 18 करोड र एसएमजेसीमा पनि 16 करोडको चाहिँ ट्रेडिङ भोल्युम आएको छ। एकदमै म्यासिभ भोल्युममा ट्रेड भएको छ यो स्टकहरू। र टप 10 अब हामीले भोल्युममा हेर्ने हो युनिट ट्रेडेडमा भने चाहिँ एचआइडिसिएलको प्रमोटर 10 लाख, एचआरएल पनि 10 लाख, एचआइडिसिएल पनि 10 लाख, जिएचएल 7.5, एनआरआइसी 6.4, निफ्रामा 6 लाख कित्ताको कारोबार छ, एसएचइएलमा 3.7 लाख युनिट्स, युएमएचएलमा 3.5, केबिएलमा 2.74 र एसएमजेसीमा पनि 2.4 लाख युनिट्स चाहिँ ओभरअल ट्रेड भएको देखिन्छ है त। आजको अब न्युजहरू हामीले ट्र्याक गर्छौँ भने प्रि ओपन सेसनमा मार्केटमा चाहिँ अलिकति हामीले इन्क्रिमेन्ट देखेका थियौँ भने क्लोजिङ सेसनमा लगभग 7 पोइन्ट्सको इन्क्रिमेन्ट देखेका छौँ विथ लगभग लगभग 10 अरबको भोल्युम आएको थियो आज चाहिँ है त। 9.90 अरबको आएको थियो एक्ज्याक्टली भन्नुपर्दा चाहिँ।
ओके, अरू हामीले हेर्ने हो भने के छ, अरू त नर्मलै छ है। अब मन्त्री परिषदको बैठकको कुरा छ, अरू भनेको त नर्मलै देखिएको छ। अब मौद्रिक नीति कस्तो आउँछ भन्ने धेरैजनाको चाहिँ अब वेटिङको विषय होइन, एउटा डिसिजन मेकिङको लागि चाहिँ त्यही कुरा चाहिँ कुरिराखेको देखिन्छ आजको भोल्युम हेर्दा पनि। सो के कस्तो आउँछ हजुरहरूलाई हामीले अपडेट गराइ नै हाल्छौँ है त। ल, अब ब्रोकरहरूको आजको बाइङ सेलिङ के छ त त्यो कुरालाई हामीले ट्र्याक गरौँ है। ल, नासा सेक्युरिटिज ब्रोकर नम्बर 58लाई ट्र्याक गर्ने भने आज पनि बाइङ साइड नै राम्रो छ, हिजो पनि बाइङ नै राम्रो थियो। अनलाइन सेक्युरिटिजको पनि बाइङ राम्रै देखिएको छ होइन, लगभग 4 करोड जति धेरैको बाइङ छ। इम्पेरियल सेक्युरिटिजको हामीले कुरा गर्छौँ भने इम्पेरियल सेक्युरिटिजमा 36 CR को सेलिङ भोल्युम आएको देखिन्छ, 34 CR को बाई छ, नर्मलै छ। ओके, सानी सेक्युरिटिज ब्रोकर नम्बर 42मा अलिकति सेलिङ रहेछ, सो 42लाई हामीले ट्र्याक गरौँ। अनि अर्को भनेको 28 नम्बरले त लगातारै किनिराखेको छ है, सो 28लाई पनि आज ट्र्याक गरौँ। भिरकुटीले आज सेल गरेछ, सो 55लाई धेरै स्टक, ल 55लाई पनि ट्र्याक गरौँ। अग्रवाल सेक्युरिटिज ब्रोकर नम्बर 6ले पनि म्यासिभ बाई गरेको रहेछ आज, लगभग डबल the sales नै बाई गरेको छ। आर्य तारामा बाइङ सेलिङ नर्मल छ, क्यापिटल म्याक्समा पनि ओके 62लाई पनि ट्राई गरौँ है त हामीले। सो ब्रोकर नम्बर 58, 42, 28, 55, 6 र 62। ओहो, एकदमै धेरै स्टक भयो, त्यही पनि के कस्तो छ होइन, एउटा ट्रेड बनि पो हाल्छ कि त्यो स्टकबाट, हामी त्यसरी पनि हेर्ने गर्छौँ होइन। सो त्यही भएर हेरौँ है त के कस्तो देखिएको छ। ब्रोकरको ट्रेड समरीमा जाउँ, 58 नम्बरको होल्डिङ के छ हेरौँ है त। ल आज ओके 58 नम्बरले आज म्यासिभली HRL चाहिँ किनेको देखिन्छ है, 71,000 युनिट्स किनेछ। एनआरएनमा बाइङ सेलिङ लगभग इक्वल नै छ, एलआइसिएनमा पनि इक्वल, भनेपछि HRL आज मजाले किनेको रहेछ 58ले है। अर्को 42 नम्बरमा के देखिएको छ हेरौँ। 42 नम्बर ब्रोकरमा सेलिङ भनेको HPPL मजाले सेल गरेको रहेछ है। अर्को HRL normal, HRL त बाइङ सेलिङ इक्वल छ, सो HPPL चाहिँ मजाले सेल गरेको रहेछ सानी सेक्युरिटिजले, अलमोस्ट 5 करोड रुपियाँको है त। अर्को 28 नम्बर ब्रोकरको के छ, 28 करोडमा NABBC, NABBCमा के छ, SNLIमा HIDCL को प्रमोटर भनेपछि ठिकै छ, नर्मलै देखियो, NABBC buying selling उस्तै छ। HIDCL को प्रमोटर चाहिँ अलिकति किनेको देखिन्छ श्रीकृष्ण सेक्युरिटिजले है त। अर्को 55 नम्बर पनि थियो, 55 भनेको भिरकुटी है, भिरकुटीमा के छ, NRIC को बाइङ रहेछ, NLG मजाले सेल गरेको रहेछ है ब्रोकर नम्बर 55ले आज। अरू भनेको त NRIC HRL नर्मलै देखिएको रहेछ। ल अर्को भनेको ब्रोकर नम्बर 6 थियो है, 6मा पनि म्यासिभ बाइङ थियो आज, के को बाइङ रहेछ? ओके ब्रोकर नम्बर 6ले त कन्टिन्युस उठाइराखेको छ है NRIC, एकदमै म्यासिभ होल्डिङ नै छ यसको त अहिले त। 1,85,000 युनिट्स किनेको रहेछ आज पनि, लगभग 62% अफ टोटल आजको बाई, ब्रोकरकै टोटल बाई मध्येको 62% चाहिँ सिङ्गल स्टक NRIC किनेको छ, अर्को 4% HRL भनेपछि अदर सेक्टरको स्टकहरू यिनीहरूले लगभग 70% होइन, लगभग त्यो रेन्जमा चाहिँ उठाएको देखिन्छ। ओभरअलमा हेर्ने हो भने 25 CR जतिको उठाएको रहेछ, लगभग 185K भनेपछि 1,85,000 युनिट चाहिँ अग्रवाल सेक्युरिटिज प्राइभेट लिमिटेडले आज NRIC किनेको देखियो है त। ल अब 62 क्यापिटल म्याक्सलाई पनि हामीले हेरौँ है, क्यापिटल म्याक्सले के गरेको छ आज? ल क्यापिटल म्याक्सले आज UMHL अलिअलि बाई गरेको देखिन्छ है। सो UMHL 1,51,000 किनेको छ भने ओके UMHLलाई पनि अब स्टपलस ट्रेडरहरूले हेर्न पनि मिल्ला होइन, तर अहिले हाइड्रोको त्यस्तो मोमेन्टम चाहिँ देखिँदैन। HRLमा बाई गरेको देखिन्छ, HRLमा पनि राम्रो बाइङ छ। SMJC र UMHL फेरि बेचेको पनि रहेछ, त्यो पनि याद गर्नु होला है, फेरि डिस्ट्रिब्युसन फेजमा परेर गाह्रो बनाउन सक्छ हजुरहरूलाई है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ है त। ब्रोकर स्टक होल्डिङमा जाउँ हामी र त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ। ओके ल तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है। हामी अब न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी अब टप कमेन्ट्समा जाउँ है त। ल टप कमेन्ट्समा गएपछि upload videos, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। ओके ल TPC and MPFL को एनालाइसिस सर भन्नुभएको छ। TPCमा के छ ल? ओके TPCले एउटा रिट्रेसमेन्ट तपाईँलाई 570तिरको दिन्छ भने 515को स्टप लस छ, 640देखि 50को टार्गेट है। अर्को MPFLमा के छ हेरौँ है त। MPFLको लागि बाइङ जोन भनेको 660 to 70 आयो भने लिनु, 600को स्टप लस राख्नै पर्यो, 760को टार्गेट है त। HRL र NRIC हो हजुरको भन्नुभएको छ, ठिकै छ, टार्गेट्सहरू मजाले हिट गर्दै गइराखेको छ। टार्गेट लेभल अब हाम्रो 3तिर पुग्न आँटिसकेको छ होइन, हेर्दा हेर्दै क्विक रिटर्न्सहरू दिएको छ स्टकहरूले, कुन कुन थियो भनेर अब म देखाइ नै हाल्छु। अहिले बेचेको त छैनौँ हामीले, टार्गेटहरू पुगेपछि पनि टार्गेट पुगोस् अनि हजुरहरूलाई म देखाइहाल्छु नि है।
अर्को एउटा त टार्गेट लेभल 5 पुगिसक्यो, त्यो स्टक धेरैजनालाई थाहा छ पनि हाम्रो कुन हो भनेर कमेन्ट गर्न पनि सक्नुहुन्छ हजुरहरूले। मैले तपाईँहरूलाई टार्गेट लेभल 3 पुग्दै देखाइदिएको थिएँ त्यो अर्को स्टक, अहिले त्यो टार्गेट लेभल 5मा छ। सर how are you भन्नुभएको छ, I'm fine है। हजुरको के छ? निफ्राकको के गर्ने होला? अनि एउटा सर्ट टर्मको लागि हजुरको नजरमा कुनै, अब सर्ट टर्मको लागि भनेको स्टप लस ट्रेड लिनुपर्छ हजुरले होइन। अब सर्ट टर्मको लागि अब एकदमै झ्याप्पै याद भएको भनेको त्यस्तो स्टक त छैन। जस्तै अब एसएमजेसीको रिट्रेसमेन्ट आयो होइन 620तिर भने स्टप लस यतिको लिएर किन्न मिल्छ होइन, डबल बटम लागेर गएको छ राम्रो। अर्को भनेको अब यस्तै यस्तै सेटअप खोज्नु होला है तपाईँहरूले, अब यही स्टक किन्नुपर्छ भन्ने छैन नि फेरि होइन। एसएमजेसीको रिट्रेसमेन्टमा लिन मिल्यो। अब एमकेजेसीमा पनि एउटा कप एन्ड ह्यान्डलको फर्मेसन, कप एन्ड ह्यान्डल पछिको एउटा राम्रो रिट्रेसमेन्ट भइराखेको छ। स्टप लस 500को राखेर मजाले तपाईँहरूले चाहिँ 680देखि 700को टार्गेटमा लिन मिल्छ है। सो यस्तै यस्तै स्टकहरूमा सेटअपहरू हेर्नु होला। मैले एउटा इक्जाम्पल तपाईँहरूलाई देखाइदिइराखेको छु होइन। अब यसमा पनि ठिक छ। अब एनआरआइसीहरू धेर गइहाल्यो, एमएचसिएल पनि माथि गइसक्यो। सो यस्तै एमकेजेसी टाइपको स्टक जुन थियो जसको सेटअप अब जस भर्खर भर्खरको सेटअपहरू चाहिँ आइडेन्टिफाई गर्नुभयो भने बेटर हुन्छ। ब्रोकर होल्डिङहरू पनि हेर्नु है, फेरि यिनीहरूको मैले ब्रोकर होल्डिङहरू के छ चाहिँ हेरेको छुइनँ होइन। एकचोटि चाहिँ ल 3 मन्थ, 6 मन्थ, 1 इयरसम्मको भए पनि ल एकचोटि ट्राई गरिदिउँ न त। ओके ल ठिकै रहेछ, ब्रोकर होल्डिङ पनि not bad है। 556तिरको 2,07,000 किता भने चाहिँ 56 ठिकै हो। ब्रोकरहरूकै बाई यतैतिरको रहेछ होइन। यस्तो स्टकहरूमा स्टप लस ट्रेड गर्नेहरूले चाहिँ सर्ट टर्मको लागि अब यस्तो स्टक हेर्ने, अलिकति माथिको हेर्ने हो भने अब म्यानुफ्याक्चरिङको स्टकहरू पनि हेर्दाखेरि पनि बेटर हुनसक्छ होइन। सो यस्तै यस्तै सेटअपहरू आइडेन्टिफाई गरेर ट्रेड गर्दाखेरि चाहिँ तपाईँहरूको राम्रो हुन्छ है त। निफ्रामा के छ हेरौँ है। ल निफ्राको अहिलेको पोजिसन हेर्ने भने आज निफ्रामा पनि 18 करोडको चाहिँ भोल्युम आएको थियो। ओके टार्गेट 1 चाहिँ हिट भएछ है तपाईँको, 310सम्मको टार्गेट 1 हो, टार्गेट 2 360सम्मको हुनसक्छ यो स्टकमा है त। एचआरएलको डिटेल एनालाइसिस प्लिज भन्नुभएको छ। एचआरएलको भोल्युम आज म्यासिभ नै आएको छ, अल टाइम हाई ब्रेक गर्न खोजिराखेको छ होइन। जस राम्रै देखिएको छ अहिलेको लागि। 58को बाई छ, 56 नर्मल छ, यता पनि नर्मल ल सिमिलरै छ, राम्रै छ, त्यस्तो नराम्रो चाहिँ देखिएको छैन। यो अल टाइम हाई ब्रेक गर्छ भने त 1170सम्मको नेक्स्ट टार्गेट छ एचआरएलमा है। एचआइडिसिएलको सेल टार्गेट, एचआइडिसिएलको सेलिङ टार्गेट, एचआइडिसिएलको सेलिङ टार्गेट 1 भनेको 310सम्म हुनसक्छ, 2 भनेको 345 to 50 है त। जोशीको भनिदिनु न सर भन्नुभएको छ। जोशी हाइड्रो पावर, जोशी हाइड्रो पावरमा पुरै साइडवेज मोमेन्टम छ, 440तिर पुग्यो भने एक्जिट गरेर अर्को स्विच हेर्न पनि सक्नुहुन्छ है। ओके सिन्धु प्लिज भन्नुभएको छ, जिएफसिएल एनआरएम होल्डर सेल अरे। सिन्धुमा के छ हेरौँ है त। ल सिन्धुको अहिलेको पोजिसन्स के छ? अब सिन्धुमा अब म चाहिँ अब आफू भएको भए होइन, मैले त ट्रेड नलिएको थुप्रै भइसक्यो, डेभलपमेन्ट ब्याङ्कमा ट्रेड नलिएको अलमोस्ट हाम्रो 2 to 3 months नै भइसक्यो होला हामीले ओभरअल ग्रुपमै कुरा गर्ने हो भने। र अहिलेको पोजिसन्स हेर्दाखेरि पनि अब स्टप लस ट्रेड लिने हो, 980को स्टप लस राखेर टार्गेट 1200को हो भने ठिकै छ। स्टप लस ट्रेड लिन सक्दिनँ जस्तो लाग्छ भने बाइङको लागि अलि नहेर्दा पनि हुन्छ है। एनएलआइसी अब बाई गर्दा कस्तो होला हजुर भन्नुभएको छ, मिल्छ। Life insurance, non life insurance त्यति धेरै हेर्नु पर्दैन। अब कुनै कुनै प्ले भइराखेको स्टक टाइपको छ भने चाहिँ त्यस्तोलाई ट्राई गर्नु होला होइन, होइन भने अहिलेको लागि ठिक छ। मिड टर्मको लागि मजाले तपाईँको पोर्टफोलियोमा 10 to 15%सम्म कि त लाइफ कि त नन लाइफ कि त ब्याङ्क है, यति चाहिँ तपाईँहरूले मिनिमममा पनि राख्नु होला। त्यो क्यास फ्रिज भए पनि केही भएन, एउटा पोटेन्सियल चाहिँ देखिएको छ, त्यही भएर राख्न चाहिँ सकिन्छ है। ल आइएलआईमा पनि ठिक छ पोजिसन, ब्रेकआउट लेभलमा पुगेको छ 540, त्यसपछि 600को टार्गेट देखिन्छ है त। घलेम्दी हाइड्रो पावर हो जस्तो लाग्यो हजुरको भन्नुभएको रहेछ। घलेम्दी चाहिँ होइन है मेरो, मलाई लार्ज क्यापमा त्यति साह्रो इन्ट्रेस्ट गइहाल्दैन, तर सेटअप त एकदमै राम्रो थियो है। 260को त इजी टार्गेट देखिएको थियो। के छ घलेम्दीको आज हेरौँ त। ओके 260देखि 70 यही रिजनको त इजी टार्गेट देखिएको थियो, यही ब्रेकआउटमा रिट्रेसमेन्ट पनि मजाको आएको थियो। तर लार्ज क्यापमा अब जस त्यो लेभलको कन्फिडेन्स अलि आउँदैन क्या, कि त आफै नै प्ले गराउने मान्छे हुनु पऱ्यो होइन, होइन भने अलिकति सेटअप राम्रो देख्दा देख्दै पनि मार्केटमा रिट्रेसमेन्ट आयो भने फेरि उठ्न गाह्रो होला है, सप्लाई आउँछ है भन्ने खालको एउटा माइन्डसेट बसिराखेको हुन्छ। अब अरू स्टकहरू नै नभएको भए त होइन, पोटेन्सियल स्टकहरू थियो बेचेर भए पनि किनिन्थ्यो होला। योमा एसएमजेसीमा त्यो दुइटा स्टक किनेको छैन होइन, तर एसएमजेसीको पनि सेटअप एकदमै नै गुड बनेर गएको थियो। जस्तै यो लेभलमा जस क्यास राम्रो ब्याकअप थियो, एउटा लिमिट थियो भने हजुरहरूले युज गर्न सक्ने खालको सेटअप थियो नि त यिनीहरूको, तर मैले चाहिँ किनेको छैन है, हामीले चाहिँ लिएका छैनौँ। एनटिसीमा इन्क्रिमेन्ट कहिले हुन्छ होला सर भन्नुभएको छ। एनटिसीमा अलिकति भोल्युम चाहियो, यसमा डिभिडेन्ड खाने मान्छेहरू धेरै छन्। 930को ब्रेकआउट पछि यसमा पनि डबल बटम लाग्दो रहेछ, राम्रै मुभ आउन सक्ला। लगभग राम्रै भनेको अब यसमा धेरै ठुलो त एक्सपेक्ट गर्नु भएन, 1000सम्मको मुभ चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है।
आइसिएफसी डिभेन्चर कहिले आउँछ मेरो सेयरमा? यसको लागि चाहिँ मलाई आइडिया भएन, एकचोटि हेर्नै पर्छ है तपाईँले न्युज पोर्टलहरू। डिएलबिएसको टार्गेट भन्नुभएको छ। डिएलबिएसको टार्गेट के छ त? ल, डिएलबिएसको टार्गेट्सको कुरा गर्ने हो भने डिएलबिएसको टार्गेट भनेको लगभग 2000को लेभलको छ इनिसियल, 2200को छ सेकेन्ड टार्गेट है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। राई रुद्र सिंहजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. HRL के गर्ने? एचआरएलको बारेमा मैले माथि मेन्सन गरिहालेँ। प्रथम केसीजी हजुरलाई पनि thank you so much for love reactions. Best analysis sir भन्नुभएको छ, thank you so much हजुरलाई है। एनएचडिएल र एनयुबिएलको होल्डिङ भन्नुभएको छ। ल, 3 मन्थ्सको हेरौँ है त। ल, एनएचडिएलको 88 नम्बरको रहेछ, 177 है। अर्को भनेको एनयुबिएलको के छ हेरौँ है त। निर्धन उत्थानको के छ? 66 नम्बर ब्रोकरसँग 96,000 युनिट देखिन्छ है त। टिपिसी एन्ड युएनएलबीको एनालाइसिस, टिपिसीको एनालाइसिस त अघि सुरुमै हामीले गरिहाल्यौँ। युएनएलबीमा के छ हेरौँ है त। ल, युनिक नेपालमा पनि ठिकै देखिएको छ, नराम्रो छैन। 2450को स्टप लस छ, 2800को फर्स्ट टार्गेट र 3200को सेकेन्ड टार्गेट है त। Sell target of SHPC mid term इन्भेस्टमेन्टको लागि भन्नुभएको रहेछ। एसएचपिसीमा, एसएचपिसीको अब मिड टर्म त 600कै टार्गेट हुन्छ, सर्ट टर्म भनेको 535 to 40 है। एसएसएचएलको एनालाइसिस गुरु भन्नुभएको छ। एसएसएचएलमा के छ? एसएसएचएलमा ठिकै नै छ, साइडवेज मोमेन्टममै बसिराखेको छ। 250 to 60को इनिसियल टार्गेट हजुरको बस्न सक्छ यो स्टकमा है त। एसआइएफसीको एनालाइसिस भन्नुभएको छ। एसआइएफसीमा के छ? ओके, एसआइएफसीमा 600को रिजन तपाईँको फर्स्ट टार्गेट छ भने सेकेन्ड टार्गेट 720को छ है। एसएमजेसी कतिसम्म पुग्न सक्ला, कम्पनी कस्तो प्लेयरहरूको लागेको देखिन्छ भन्नुभएको छ। यस, इन्भल्भमेन्ट छ, राम्रो मोमेन्टम दिइराखेको छ। 720 to 60को नेक्स्ट टार्गेट छ। फन्डामेन्टल पनि ठिकै छ, लक इन पिरियड खुलेको छैन, राम्रै छ। जिसिआइएलको हेरिदिनु न के होला, प्लेयरले एकुमुलेट गरेको हो भन्नुभएको रहेछ। जिसिआइएलमा राम्रै भोल्युम आएको छ, not bad है, ठिकै एभरेज भोल्युम भन्यो अहिलेको लागि, किनभने बाइङ सेलिङ साइडमा पनि अलिकति छन्। अहिलेको लागि 540 सस्टेनसम्म नआत्तिनु, 600को टार्गेट हो, सेकेन्ड टार्गेट 650को छ है। इएनएलमा ब्रोकर नम्बर 55को भन्नुभएको रहेछ। ल, इएनएलमा के छ हेरौँ है त। 19,000 किता रहेछ है, 1270तिरको एभरेज बाई प्राइसमा इएनएल है। केपिसिएलको 6 मन्थ्सको ब्रोकर होल्डिङ हो कि? ल, 6 मन्थ्समा जाउँ हामी, त्यसपछि केपिसिएललाई ट्राई गरौँ है। केपिसिएलमा 58को छ, 1,10,000 किता, 34को छ, 78,000 युनिट है। जिएफसिएलको 2 मन्थको भन्नुभएको रहेछ। ल, जिएफसिएल 2 मन्थ्स होइन, 6 मन्थ्स नै के रहेछ हेरिदिउँ है त। ल, 58को रहेछ है, 55,000 किता। मिड टर्मको लागि सानिमा ब्याङ्क एन्ड एसएचपिसी कस्तो होला? बुल हाउसको एनालाइसिस जेन्युन छ, thanks bull house team भन्नुभएको छ, you're welcome है। एसएचपिसीको बारेमा हामीले डिस्कस गरिहाल्यौँ। सानिमा ब्याङ्कको मिड टर्म हेर्दै हुनुहुन्छ भने 360देखि 80को टार्गेट राखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ होइन। अनि यो लेभलको जुन ब्रेकआउट हुन्छ नि होइन, ओभरअलमा यो लेभलकै अल टाइम हाईको टार्गेट हुन्छ, यति यति टार्गेट तपाईँले राख्न सक्नुहुन्छ मिड टर्मको टार्गेट लेभल 1, त्यसपछि 500सम्मको टार्गेट हुन्छ सेकेन्ड है त। सिएलआई 600को बाई त बोनस डाइजेस्ट, अब लङ टर्म हेर्ने हो भने त मजाले भइहाल्छ, लङ टर्मको लागि राख्न मिल्ला है। एसपिडी सरी टिपिसीको भइहाल्यो। एसपिडिएलमा के छ हेरौँ है त। एसपिडिएलमा पनि ठिकै छ है, साइडवेज मोमेन्टममा छ, राम्रो मोमेन्टम दिइराखेको छ स्टकले। ओभरअलमा तपाईँलाई अब 400को ब्रेकआउट चाहियो यो स्टकमा, अनि त्यसपछि त 480देखि 500 पुगि नै हाल्छ, 400 एकदमै इम्पोर्टेन्ट छ है। युएमआरएसमा के छ? युएमआरएसमा साइडवेज मोमेन्टम छ, यो स्टकले 690 तोड्नु भएन है लो आउँदा, 770को नेक्स्ट टार्गेट छ युएमआरएसमा। माइक्रो फाइनेन्सको सेक्टर एनालाइसिस भन्नुभएको छ है त। ल, माइक्रो फाइनेन्समा के छ? ओके, माइक्रो फाइनेन्सको सेक्टरमा के छ? एउटा ट्रेन्ड लाइनको ओभरअल मोमेन्टम ब्रेक गरेको छ, अहिलेलाई लो सेट गर्यो, higher high higher low higher लोको फर्मेसन पछि यहाँनिर मजाले सेटल भइराखेको छ। 5100को स्टप लसमा तपाईँले 5600को टार्गेटमा हिँड्न सक्नुहुन्छ है त। प्रभु अनि एनआइसी एसियाको एनपिएल, ओके, प्रभु कि कुन भन्नुभएको छ? प्रभु र ओके, प्रभुको एनपिएल कतिमा छ भन्नुहुन्छ भने अलि माथि नै होला यिनीहरूको त है, तलबाट भनेको त सानिमा ब्याङ्क मात्रै होला जस्तो लाग्यो, अलिकति एनपिएल मेन्टेन भएको 5% भन्दा माथि त, ओहो एकदमै म्यासिभ नै छ। एनआइसी एसियाको के छ अवस्था, यसलाई पनि ट्राई गरौँ है। एनआइसी एसियामा हामीले हेर्ने हो भने एनआइसी एसियाको 4.6% छ, म्यासिभ नै छ है, अलिकति माथि नै छ। लो रेन्जबाट एनपिएल कम भएको स्टक हेर्ने भने सानिमा एनपिएललाई प्रायोरिटी दिने मान्छेहरूले है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई, thank you भन्नुभएको छ महिमा थापाजी, you're welcome है। एसएपिडिबिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एसएपिडिबिएलमा एसएपिडिबिएल अहिलेलाई बाइङ वेट नै गर्दाखेरि बेटर हुन सक्ला है। Purnalal Giriji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सानिमाको लङ टर्म अल्टिमेट मैले अहिलेलाई भनिहालेँ, 500सम्मको अल्टिमेट राख्दा हुन्छ। एचआरएलको ब्रोकर होल्डिङ ल हामीले 3 मन्थ्सको हेर्दैौँ, ए सरी 6 मन्थ्सको रहेछ, ल यही हेरौँ है त। 50 नम्बरको छ 1,80,000, 34को छ 1,30,000 किता है। एनआरआइसी हुर्जा निफ्राको अबको टार्गेट, एनआरआइसीको भइहाल्यो, हुर्जाको के छ हेरौँ। हुर्जाको 270सम्मको हुनसक्छ हजुरको लागि है। र निफ्राको के छ, निफ्राको त मैले मेन्सन गरिहालेँ, टार्गेट लेभल 2 भनेको 340 to 60 है। र एमकेजेसी सेल कि होल्ड भन्नुभएको छ। एमकेजेसीमा ठिकै छ, स्टप लस ट्रेड गर्ने मान्छे हुनुहुन्छ भने होल्ड गर्न सक्नुहुन्छ, पोटेन्सियल बन्न सक्छ यो स्टकको पनि है, पोटेन्सियल चाहिँ छ अलिअलि यो स्टकमा पनि। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है। एसएचपिसीको भइहाल्यो, युपिसिएल कहिले मोमेन्टम आउने, एक्जिट हुनुपर्छ कि? यिनीहरू मिड टर्मको छ है, तपाईँको एसएचपिसी भनेको मिड टर्म स्टक हो। युपिसिएलमा पनि ठिक छ त, तपाईँको 315तिर गएर रिजेक्ट गऱ्यो भने एक्जिट हुनु, होइन भने त राम्रै छ, 340सम्म जान सक्छ यो स्टक पनि। सर नमस्कार, 890मा सिजिएच बाई गरेको छु, टार्गेट र स्टप लस भन्नुभएको छ। सिजिएचमा स्टप लस तपाईँको 860को बस्छ है, अनि तपाईँको टार्गेट भनेको अहिलेको लागि सर्ट भनेको 930, सेकेन्ड भनेको मिडको लागि 1040सम्मको हुन्छ। एनएमबिएमएफको टार्गेट thank you बोलाओस् भन्नुभएको छ है, thank you so much हजुरलाई पनि। NMBMF, NMB micro finance, okay test आएको छ, ठिकै छ, टार्गेट अहिलेको लागि 880देखि 90 है त। Ramchandra KCG, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। राई रुद्र सिंहजी हजुरलाई पनि thank you so much for love reactions. Good analysis sir भन्नुभएको छ। पूर्ण बहादुरजी हजुरलाई thank you so much है। Shishir Suryavanshiji, thank you so much for love reactions. Sachin Yadavji हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नु होला। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ है त। Happy trading.